नमस्कार दर्शकवृन्द, लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले समसामयिक प्रत्यक्ष जनचासोका विषयहरू खास गरी शिक्षा क्षेत्रको बारेमा श्रृङ्खलाबद्ध रूपले कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। दर्शकवृन्द, चैत वैशाख महिना भनेको लाखौँ विद्यार्थीहरूका लागि अभिभावकहरूले सही विद्यालय छनौट गर्ने महिनाको रूपमा चिनिन्छ र यो परीक्षाको पनि समय, कक्षा 10 को एसईई माध्यमिक शिक्षा परीक्षा, कक्षा 11 र 12 को पनि वार्षिक परीक्षा वैशाखको अन्तसम्ममा सम्पन्न हुन गइरहेको छ। करिब 15 लाखभन्दा बढी विद्यार्थीहरू प्रत्यक्ष परीक्षाबाट आफ्नो शैक्षिक वृत्ति अगाडि बढाउँदैछन्। एकातिर त्यो प्रसङ्ग छ भने करिब 80 लाखभन्दा बढी विद्यार्थीहरू, बालबालिकाहरू जो विद्यालय तहमा पढिरहेका छन्, उनीहरूले पनि विद्यालय परिवर्तन गर्ने, आफूलाई चित्त नबुझेको विद्यालय छ भने अर्को विद्यालयमा जाने अथवा गुणस्तरीय शिक्षाका लागि कृतसङ्कल्पित भएर अगाडि बढ्ने एउटा समय हो। यसै परिप्रेक्ष्यलाई मध्यनजर राखेर आज हामीले शिक्षा क्षेत्रको समग्र विषयवस्तु र खास गरी गुणस्तरीय शिक्षा भनेको के हो, यो कसरी सम्भव छ, के नेपालको शिक्षा प्रणाली अन्तर्राष्ट्रिय हिसाबले पनि ग्लोबल्ली पनि कम्पिटेन्ट छ, प्रतिस्पर्धी छ भन्ने सवालहरूलाई हामीले विशेष विषयको रूपमा चर्चा गर्नेछौँ। र आज हाम्रो लाइफ ओके नेपाल टेलिभिजनको स्टुडियोमा साप्ताहिक संवाद कार्यक्रममा हाम्रा अतिथि उपस्थित भइसक्नु भएको छ। आजका अतिथि हुनुहुन्छ कर्णबहादुर शाही, चिरपरिचित व्यक्तित्व, शिक्षा क्षेत्रको खास गरी निजी विद्यालयहरूको नेतृत्वदायी भूमिका निर्वाह गरिसक्नुभएका, करिब 3 दशक जति समय शिक्षा क्षेत्रमा खर्चिनुभएका मान्छे, गुणस्तरीय शिक्षा, विद्यालय व्यवस्थापन लगायत पाठ्यक्रम कस्तो हुनुपर्ने, पाठ्यपुस्तक कस्तो हुनुपर्ने, शिक्षा क्षेत्रलाई कसरी मर्यादित बनाउने, अनुशासित बनाउने भन्ने कुरामा अहोरात्र खटिनुभएका व्यक्तित्व, एन प्याप्सनका निवर्तमान अध्यक्ष र अहिलेका प्रमुख सल्लाहकार, आफ्नो 3 दशकको शिक्षा क्षेत्रको अनुभवलाई एक मुष्ट रूपमा विद्यार्थी र अभिभावकका लागि खर्चिनका लागि एउटा नयाँ स्कुल नयाँ ढङ्गबाट स्थापना गर्नुभएको, जुन Panini school, Panini education network, यो काठमाडौँ जिल्लाको यो कागेश्वरी मनोहरा वडा नम्बर 9 मा अवस्थित पाणिनी एजुकेसन नेटवर्कको पनि उहाँ संस्थापक प्रिन्सिपल हुनुहुन्छ। म कर्णबहादुर शाही सरलाई साप्ताहिक संवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद एकदम ठिक छु।
सर। आराम हुनुहुन्छ?
हजुरलाई?
मलाई ठिकै छ सर। आज लामो समय पछाडि सरको समय व्यवस्थापन गरेर स्टुडियोमा लाइफ ओके नेपाल टेलिभिजनको साप्ताहिक संवादमा यहाँ आइदिनु भएको छ। हामी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सरप्रति आभार व्यक्त गर्न चाहन्छु र कुराकानीको सिलसिलालाई म अगाडि बढाउन चाहन्छु।
धेरै धेरै धन्यवाद सर।
सर लामो समयबाट शिक्षा क्षेत्रमा आउनुभयो, सरलाई सन्तोष लाग्ने कुरा र असन्तुष्ट हुने कुरा के छन्?
हजुर। होइन, अब शिक्षा भन्नासाथ यहाँले आफ्नो भूमिकामा पनि धेरै कुरा राखिसक्नु भएको छ। यो बहुआयामिक र एउटा गतिशील प्रक्रिया भएको हुनाले हामीले जस्तो आजको खाना भोलि खाएर हुँदैन, होइन, यो मान्छेको ग्रोथ, ह्युमन ग्रोथ र एजुकेसन सँगसँगै जाने कुरा भएको हुनाले प्रति सेकेन्ड प्रति मिनटलाई सानो टाइमलाई लग्ने हो भने सिकाइको इनपुट जुन मान्छेलाई चाहिने हो त्यो अनवरत जीवन मर्नोपरान्तसम्म पनि त्यो एक्सेसलाई हामीले खुलै राख्नु, अलिकता ओपन माइन्डेड हुने, अलिकति त्यो एक्सपोजरलाई राख्ने चाहिँ गर्नुपर्छ, किनभने यसले एउटा गतिशीलता लाइफमा नै ल्याउने कुरा हो, होइन। अब त्यो भएको हुनाले शिक्षामा धेरै अब सन्तोष गर्ने पक्षहरू पनि छन्। अब कतिपय सन्दर्भमा विद्यार्थीहरूलाई हामीले आफ्नो लाइफका अनुभवहरू सेयर गरिरहेका हुन्छौँ। सन्दर्भमा गर्ने क्रममा उनीहरूले लाइफ लङ काम लाग्ने कुराहरू जुन चाहिँ जसका कारणले उनीहरूको चाहिँ अभिव्यक्ति राम्रो हुने, जसका कारणले एटिच्युड राम्रो हुने, जसका कारणले उनीहरूले कालान्तरमा व्यावसायिक सफलता अनि पारिवारिक सामाजिक रूपमा सबै रूपमा एउटा राम्रो मान्छे भइकन समाजलाई सेवा गरेको, अन्तर्राष्ट्रिय जगतमा पनि केही राम्रो काम गरेका पुराना भनौँ न, यहाँले भनिहाल्नुभयो 3 दशकको यो यात्रामा त्यस्ता विद्यार्थीहरूसँग अहिलेको यो आइटीको संसारमा, सूचना र प्रविधिको संसारमा टचमा बस्दा एउटा गर्व महसुस गरिन्छ, राम्रो पेसामा लागेको छ भन्ने लाग्छ। तर चुनौती पनि सँगसँगै छन्, किनभने अब अहिले हामी कुनै देशको भूगोलमा सीमित हुने अथवा कुनै सोचको अथवा कुनै एउटा चाहिँ दर्शनको उसबाट गाइडेड हुने कुरो भएन। एउटा ग्लोबल सिटिजनको रूपमा अगाडि बढ्ने भइसकेपछि तपाईँले माने पनि नमाने पनि हाम्रो जेनेरेसन एउटा कम्पिटेन्ट ग्लोबल सिटिजनको हिसाबले हुनुपर्ने र संसारको कन्टेक्स्टमा हिजोको जस्तो छालाको कारणले, देशको कारणले अथवा त भनौँ न एउटा चाहिँ वर्गको कारणले तलमाथि भन्ने छलफल अहिले पुरानो भइसकेको छ। कालो छाला भएकोले पनि गोरोभन्दा राम्रो गरेको छ, होइन? एसियनले पनि तपाईँको युरोप अमेरिकनभन्दा राम्रो गरेको अवस्था छ। पहिला एसियन भन्ने भनिन्थ्यो। ती सबै कुराका दायराहरूलाई शिक्षाले धेरै धेरै हदसम्म चाहिँ त्यो विश्वव्यापी भएको हुनाले हामी नेपालमा भएर हामी आइसोलेटेड रूपमा हामी अगाडि बढौँ भन्ने त्यो हुन सक्दैन।
यो विश्वव्यापी छ।
त्यो नहुनु भनेको एउटा चुनौती पनि हो र एउटा अवसर पनि हो। त्यसलाई त्यसरी हामीले चाहिँ इन्टिग्रेट गर्न सक्यौँ र भोलि हाम्रा नानी बाबुहरूले सबैसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउने हाम्रो एउटा चुनौती पनि हो र गर्नु पनि पर्छ र त्यो दिशामा छौँ हामी।
अब यो निजी विद्यालयको एक्जिस्टेन्सका विषयमा
हजुर
अलिकति नकारात्मक टीका टिप्पणीहरू बेला बेला बखतमा आइराख्ने गरेको पाइन्छ। अब सर, हामी सबै पीडित छौँ, होइन?
हजुर
भर्नाको समयमा निजी विद्यालयहरू सरकारीकरण हुने, यो बन्द हुने, यिनीहरूको भविष्य राम्रो छैन भन्ने हुने। अब के छ सरले चाहिँ अहिले जस्तो झन्डै झन्डै कम्फर्टेबल मेजोरिटीको गभर्मेन्ट पनि छ, सरले यो निजी क्षेत्रका विद्यालयहरूको एक्जिस्टेन्सको सन्दर्भमा कस्तो महसुस गर्नुभएको छ?
छ। हजुर, होइन, एउटा समाजमा धेरै महत्त्व बोकेको विद्यालय शिक्षा अहिले त अब युनिभर्सिटीसम्म पनि प्राइभेट सेक्टरको इन्भल्भमेन्ट छ, टेक्निकलमा पनि छ। त्यो हेर्दाखेरि र त्यो हाम्रो कन्टेक्स्टमा जुन प्राइभेटली म्यानेज्ड संस्थाहरूले जुन लगानी गरिसकेपछि परिणाम दिएका छन्, यो एउटा संवेदनशील विषयमा यो परिणाम आइसकेपछि आखिर लगानी त सरकारीमा पनि भएको छ, होइन? खर्चको हिसाबले त्यसलाई हामीले रियलमा एनालाइसिस गर्ने हो भने निजीभन्दा कम त छैन, कम त छैन।
प्रति विद्यार्थी खर्च निकाल्यौँ भने सायद निजी क्षेत्रले दिएको योगदान सस्तो होला भनौँ न, एभरेजमा जाँदा।
हजुर, सस्तो, त्यो एभरेजमा जाँदाखेरि त्यो पनि होला। अब त्यो भइसकेपछि खर्चै नहुने त होइन, होइन? शिक्षा स्वास्थ्य भनेको संवेदनशील विषय भयो। यस्तो संवेदनशील विषयमा इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर पनि अब तपाईँको चाहिँ क्वालिटेटिभ एउटा चाहिने हुनसक्छ। अर्को के भने ह्युमन रिसोर्सेस पनि तपाईँको के त भन्दा क्वालिफाइड चाहियो। अनि त्यो भइसकेपछि त डेफिनेटली त्यहाँ चाहिँ इन्भेस्टमेन्ट, त्यहाँ कस्टको कुराहरू आउँछ। अब कसले खर्च गर्ने भन्ने सन्दर्भ भयो। अब सरकारी बजेटबाट ट्याक्स पेयर पैसाबाट जाने भएको हुनाले यद्यपि त्यो नेपाली नागरिककै हुने पैसा हो, होइन? तर अब उयो गोजीबाट सिधै निकाल्ने कि होइन घुमाउरो पाराले गर्ने भन्ने एउटा त्यो छलफलको विषय हो, होइन? त्यो भएको हुनाले अब खर्च भइसकेपछि, रिजल्ट दिइसकेपछि निजी विद्यालयको बारेमा अलिक चर्चा हुने र कसैले यसलाई अलिक खुल्याउँ कि भनेर लाग्ने अथवा यो विषयमा बढी हुने भनेको त जसको बढी भन्दा जिउँदो मान्छेको चर्चा हुन्छ भन्छ नि त, होइन? एउटा भाइब्रेन्ट सङ्गठन, एउटा समाजलाई एउटा चाहिँ के त भन्दाखेरि डे नाइट, होइन, एउटा यङ जेनेरेसनलाई सोल्जर गरेको संस्थाको बारेमा चर्चा हुँदैमा आत्तिनुपर्ने अथवा अप्ठ्यारो मान्नुपर्ने कुरो त केही छैन। एउटा भाइब्रेन्ट हो, एक किसिमको चाहिँ यहाँ के भन्ने चहल पहल छ, एक किसिमको यसको चाहिँ ठुलो जिम्मेवारी छ, आबद्ध छ, त्यसले धेरै ठुलो सर्भिस दिएको छ भन्ने हिसाबले चर्चा चल्नु स्वाभाविक हो।
ठुलो सङ्ख्या आबद्ध छ,
तर यसलाई एउटा के त भने यहाँले जुन जोड्नुभयो पछिल्लो उसमा, जस्तो जुन सरकार स्टेबल गभर्मेन्ट भनेर नारै बन्यो योभन्दा अगाडिको आम चुनावमा, अब दुई तिहाईको हाराहारीको सरकारले कम्तीमा एउटा स्टेबल टाइपको, किन भन्दा शिक्षामा मूलभूत कुरामा एउटा स्टेबिलिटी, एउटा देशले देख्ने भिजनमा, होइन, गर्न खोजेको कुरामा के त भन्दाखेरि तपाईँको चाहिँ क्लियर भिजन चाहिँ आउनुपर्ने हुन्छ। तर के भयो त भन्दाखेरि संविधान जारी भइसकेपछि अहिले 753वटा गाउँपालिका नगरपालिकाहरूमा किन भन्दा स्थानीय निकायले व्यवस्थापन विद्यालय शिक्षाको गर्ने भनिसकेपछि अब फरक फरक कुराहरू पनि आइरहेको छ। गाउँपालिका भनौँ स्थानीय निकायले हेरिसकेर फेरि पनि प्रवृत्ति केन्द्रीकृत गरेर शिक्षालाई अब हाम्रो छिमेकी मुलुक इन्डियामा पनि अब त्यो प्र्याक्टिस गरिसकेको अवस्था हो र कतिपय राष्ट्रिय पाठ्यक्रम अनि एउटा इन्टरनेसनल लेभलको एउटा मापदण्ड, त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण, त्यसलाई भनौँ न एउटा प्रिस्क्रिप्सन गर्ने कुराहरूमा एउटा राष्ट्रिय रूपमा पोलिसी, किन भन्दा हामीले भनेर अब कस्तो भने गएको संविधानमा अधिकारको त धेरै कुराहरू गरेका छन् होइन, अधिकार पाउने हिसाबले संविधान विश्वकै एउटा उत्कृष्ट होला, त्यो अधिकार मात्रै दिएर हुँदो रहेछ नि त, एउटा जिम्मेवारीको कुरा पनि हो। हामी कहाँ पढ्ने नानी बाबुहरू नेपालमा जन्मेर उनले पाप गरेको त होइन नि त, होइन? नागरिक भइसकेपछि त संविधानले पनि भन्छ हाम्रा बालबालिकाहरू कुनै पनि क्वालिटेटिभ एजुकेसनभन्दा विमुख हुनु हुँदैन भन्ने इन्स्योर गर्ने त एउटा राज्यको परम कर्तव्यभित्र पर्छ। त्यो भएको हुनाले एउटा के भने स्टेबल गभर्मेन्टले त्यो दिशा क्लियर गरे हुन्थ्यो, तर अल्मलिएको छ। शिक्षा मन्त्रालय विशेष गरेर शिक्षामा जसले अहिले मन्त्रीज्यू हुनुहुन्छ उहाँले जुन हाँक्नु भएको छ, अब निजी क्षेत्रमा अब प्राविधिक शिक्षाको कुरा गर्नुभयो, अब प्राविधिक शिक्षालाई अगाडि बढाउनको लागि चाहिँ धन्दै तपाईँको 30% ओगटेको अकुपेन्सी भएको प्राइभेट स्कुललाई कसरी लग्ने, प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई हिजोदेखि छ नि त, टेक्निकलमा पनि छ नि त, युनिभर्सिटी प्रोग्राममा पनि छ, भनेपछि कसरी लग्ने भन्ने विषयमा कसरी उनीहरूलाई रोक्न सकिन्छ, कसरी डिस्करेज गर्न सकिन्छ भन्ने मात्रै कुरोले त यो सहकार्यताको किन भन्दा समृद्धिको कुरासँग जोड्दाखेरि त तीन खम्बे अर्थनीतिको कुरा आउँछ होइन, निजी क्षेत्र इग्नोर गर्न सक्ने, सहकारी क्षेत्र इग्नोर गर्न सक्ने अवस्था छैन नि त। त्यो भएको हुनाले त्यो अलि साँगुरो घेराबाट भिजुअलाइज गर्दा अथवा त्यसलाई भनौँ न त्यो किसिमको चाहिँ परिदृश्यमा काहीँ कतै कमजोरी देखिन्छ नेतृत्वको हिसाबले, तर समग्र सरकारको हेर्दाखेरि अब त्यस्तो एकदमै नकारात्मक मान्नुपर्ने कुरो छैन। यदि यो
जस निजी विद्यालयहरू एक्जिस्ट हुन्छ, यो चाहिँ निड बेस्ड प्रिन्सिपलमा आधारित छ होइन?
हुन्छ, हजुर, हो,
जस्तो यसलाई चाहिँ नि सरकारले चलाऊ भनेर कुनै सब्सिडी दिएको, इन्करेज गरेको अवस्था होइन, पब्लिकले चाहेर यो एक्जिस्ट भइराखेको छ।
होइन,
यसले जुन क्वालिटी प्रोडक्ट छ होइन, जुन उत्पादन छ त्यो सेलेबल छ, कम्पिटेन्ट छ, त्यसका आधारमा यो जीवित छ, रहन्छ, त्यो सोसाइटीको आवश्यकता हो भन्ने कुरा सरको रह्यो।
हजुर, त्यसमा कुरा के हो भने जस्तो निजी भन्नासाथ तपाईँको एउटा अल्टरनेटिभ म्यानेजमेन्ट पनि हो कि, जस्तो हामीले एउटा कन्भेन्सनल एउटा हुन्छ नि त देशको एउटा भनौँ आफ्नो एउटा मूलधार भने पनि जे भने पनि त्यसले चाहिँ गर्नुपर्ने बेसिक कुराहरू गर्छन्। तर अब प्राइभेट भन्नासाथ त यहाँले भन्नुभयो नि एउटा कुरा त जो सम्बन्धित क्लाइन्ट भन्छौँ, प्राइभेट भन्नासाथ के हुन्छ भने क्लाइन्ट सेटिस्फाइड क्लाइन्ट भन्छौँ नि हामीले होइन, त्यो एउटा सन्तुष्टिको कुरा गर्ने भनेको कुनै पनि स्कुलको सक्सेस भनेको के हुँदो रहेछ त भन्दा विद्यार्थी खुसी, प्यारेन्ट्स कन्भिन्स भन्छौँ नि। अब त्यो मन्त्र हामीले कसरी जोड्ने, अनि त्यसको लागि के त भन्दा त्यही किसिमको अब तपाईँको घन्टी ठोकेर 7-8वटा पिरियड पढाएर जाँचमा हामीले चाहिँ ग्रेडिङ गरेर अथवा यति नम्बर पायौँ यति ग्रेड पायौँ भन्ने हिसाबले मात्रै मूल्याङ्कन गऱ्यौँ भने त सरकारी र प्राइभेटमा के फरक भयो? यदि प्राइभेट अल्टरनेटिभ फोर्स हो भने हाम्रो के हुनु भन्दा वैकल्पिक कुराहरू के हुन सक्छन्, जस्तो हामीले दिन सक्ने राष्ट्रिय पाठ्यक्रम हो, राष्ट्रिय शिक्षाको लक्ष्यलाई नै मानेर सरकारी निजी भएका छन्, तर पनि प्यारेन्ट्सले एडिसनली खर्च गरेको छ नि त, यहाँ त सिधै खल्तीबाट आएको छ, प्यारेन्ट्सको खल्तीबाट उसले, किनभने सित्तैमा पढ्नलाई त छ नि त सामुदायिक विद्यालय, यहाँ किन आएको छ भन्दा यहाँ केही फरक फ्लेभर फरक कुरो उसले पाउँछ भन्ने कुराको अनुभूत गराउने, सायद त्यो सिकाइको विधिको कुरा होला, एडिसनल तपाईँको चाहिँ भनौँ न हामीले जुन जीवन उपयोगी शिक्षा भन्ने क्रममा एडिसनल कुरा जसले ठ्याक्कै लाइफमा रिफ्लेक्सन हुने, डे टु डे लाइफमा रिफ्लेक्सन हुन सक्ने कुराहरू के हुन सक्ने भयो, त्यस्तो खालको हामीले एउटा इन्टिग्रेटेड करिकुलम र त्यो खालको म्यानेजमेन्ट हामीले दिन सक्नै पर्छ यदि हामीले एक्जिस्टेन्स हाम्रो खोज्ने हो भने। नत्र भने हामीले होइन सरकारी स्कुलभन्दा अलिकति हामीले राम्रो त गऱ्यौँ, त्यही गऱ्यौँ होइन, त्यही रिजल्ट भयो, त्यही खालको भयो भनेर लङ टर्ममा हामी जान सक्दैनौँ। त्यो चाहिँ प्राइभेट स्कुलको एउटा चुनौती हो र त्यो एउटा राम्रो पक्ष पनि हो, किनभने चुनौती जहिले पनि भयो भने तपाईँ जागरुक हुनुभयो, तपाईँ एक्टिभ हुनुभयो, तपाईँ डाइनामिक हुनुभयो, तपाईँ नयाँ नयाँ कुरा ल्याउनु भयो, अनि त्यसले त सङ्गठनलाई तपाईँको संस्थालाई त बलियो बनाउँछ नि त।
अब यो के छ भने सरले लामो समय शिक्षा क्षेत्रमा काम गरेका हिसाबबाट थोरै चाहिँ हाम्रो शिक्षा परीक्षामुखी भयो।
हजुर,
कुनै पनि विद्यार्थी कतिको क्यापेबल छ भन्दाखेरिमा बाबु नानी तिमीले फलानु कक्षामा कति कुन ग्रेडमा पास गरेका छौ, सिकाइको उपलब्धिलाई हामीले मापन गर्ने माध्यम भनेको उसको परीक्षा भयो, मार्कसिट भयो।
उसको सिकाइ उपलब्धि,
अब यो परीक्षामुखी भन्दा परिणाममुखी शिक्षा त देशका लागि आवश्यकता होला।
हजुर हजुर
मैले हरेक कार्यक्रममा उठान गर्ने गरेको छु, सरकारले चाहिँ नि समृद्ध राष्ट्र सुखी नेपालीको परिकल्पना सार्वजनिक गरेको छ, प्रधानमन्त्रीले बारम्बार भन्नुहुन्छ, तर सार्थक शिक्षाको पक्ष खै त?
गरेको छ। खै त त्यो नभइकन ब्याकअप कसरी हुन्छ त्यो?
त्यस कारणले त्यो कसरी हुन्छ? जबसम्म सार्थक शिक्षा हुँदैन राष्ट्र समृद्धिको दिशातिर जाँदैन, र जबसम्म सार्थक शिक्षा हुँदैन शिक्षाले नै मान्छेलाई सन्तुष्टि दिने हो, सन्तुष्टिलाई बुझ्न सक्ने क्षमता पनि त अभिवृद्धि गर्नु पर्यो। त्यस कारणले सरको विचारमा यो परीक्षा प्रणाली अथवा परीक्षामुखी शिक्षाबाट हामी परिणाममुखी शिक्षातिर कसरी जान सकिएला?
होइन, एउटा कुरा त परीक्षामुखी भन्नासाथ जीवनको एउटा पक्षलाई मात्रै त्यसले प्रतिनिधित्व गर्ने भयो कि। जस्तो हामी कग्निटिभ भन्छौँ नि, जुन चाहिँ मेमोराइज गर्ने, तपाईँले कुनै कुरा चाहिँ प्र्याक्टिस गर्नुभयो, लेख्नुभयो, अनि दिमागमा मेमोराइज गरेको कुरा समेटिभ एक्जाम भन्छौँ नि, टर्मिनल, फाइनल, बोर्ड एक्जाम भनेर हामीले दिन्छौँ। अब त्यो समेटिभ पार्ट भयो। तर बच्चाको प्रतिभा, उसले गर्न सक्ने ह्युमन क्यापेबिलिटिजको त विभिन्न फिचर हुन्छन् र सिकाइको हिसाबले पनि तिनवटा पक्ष भन्छ नि, एउटा कग्निटिभ, अर्को चाहिँ हजुरको फिजिकल साइकोमोटर, अर्को हजुरको चाहिँ के त भन्दा इमोसनल होइन, फिलिङ, हार्टको कुरा। त्यो चाहिँ तिनवटा डोमेन्समा, तिनवटा पक्षमा सिकाइ हुन्छ। अब तिनवटा कुरालाई इक्वली ब्यालेन्स गर्यो भने भन्दा त सर्वाङ्गीण विकासको कुरा गर्ने, तर हामी कहाँ गएर ठोकिन्छौँ त भन्दा एकदमै एकाङ्की ढङ्गले कग्निटिभ कुरालाई मेमोराइज गरेर लेखेको कुरालाई मात्रै उसको चाहिँ मूल्याङ्कनको मापदण्ड बनाउने। अब मूल्याङ्कनको मापदण्ड मैले किन भनेको, यो लहरा तान्दा के पहरा आउँछ भने जस्तो होइन, सरकारले भन्दा त कन्टिन्युड एसेसमेन्ट सिस्टम त भन्यो, तर लागु त भएको छैन होइन। तर कन्टिन्युड एसेसमेन्ट सिस्टम भन्नासाथ समेटिभ, जुन तपाईँको टर्मिनल यसरी हामीले त्यो जाँच पनि चाहिन्छ, समेटिभ पनि एउटा पार्ट हो इभ्यालुएसन गर्ने, कग्निटिभ पनि एउटा पार्ट हो। तर समग्र उसको बेहोरादेखि लिएर एटिच्युडदेखि लिएर उसको चाहिँ म्यानरदेखि लिएर कम्युनिकेसन्स, प्रेजेन्टेसन, सबै कुराहरू त डेली बेसिसमा गरिने छन् नि त। त्यो कुरालाई तपाईँको चाहिँ प्रत्येक उसमा चाहिँ भनौँ रेकर्डमा राखेर अनि फर्मेटिभ हिसाबले सबैलाई जोड्ने। जस्तो अहिलेको इन्टिग्रेटेड करिकुलममा पनि त भन्दाखेरि सिद्धान्त त हामी पछाडि छैनौँ नि, 1 देखि 3 को चाहिँ 100% क्यास गर्ने, अनि 7सम्म चाहिँ 50-50 गर्ने, अब त्यस्तो खालको त छ नि त। तर व्यवहारमा त हामी आउन सकेका छैनौँ। तर तपाईँले लहरा तान्दा पहराको मैले प्रसङ्ग किन जोडाएँ भने, तपाईँ जब क्यासमा जानुहुन्छ तब तपाईँले समेटिभ र फर्मेटिभलाई जोड्नुहुन्छ, त्यो अनुसारको क्लासरुम डाइनामिक्स पनि तपाईँले मिलाउनु पर्यो। सिकाइको जुन विधि चाहिँ हिजोसम्म अहिले पनि 99% तपाईँको कम्प्लिटली रिलाय अन लेक्चर। तपाईँको सिकाइको विधि नै के छ त भन्दा क्लासमा 40 जना 30 जना राखेको छ, मास छ। अब मासलाई एकजनाले त्यो इन्डिभिजुअल केयर त हुँदैन। साइन्टिफिकली पनि तपाईँको स्कुल एजुकेसनमा एउटा मान्छेले कतिजनालाई गर्दा इन्डिभिजुअल केयर हुन्छ, त्यसको त अन्तर्राष्ट्रिय एउटा प्र्याक्टिस त छ नि त, मापदण्ड छ, गरेका छन् होइन, काहीँ 20 जना भनेका छन्, काहीँ 15 जना भनेका छन्, काहीँ 24 जना भनेका छन्, एउटा त्यो मापदण्ड पनि हुनुपर्ने हुन्छ।
मापदण्ड होला,
हामीले मापदण्ड के बनायौँ, त्यो समितिमा म पनि थिएँ कि तपाईँको शुल्कको हिसाबमा 33लाई एभरेज विद्यार्थी सङ्ख्या भन्यौँ, तर तपाईँको साइन्टिफिक हिसाबले हेर्ने हो भने, क्लासरुम डाइनामिक्सको हिसाबले हेर्ने हो भने एउटा टिचर यसरी बस्दाखेरि त ठ्याक्क विद्यार्थीहरू आँखामा जुदाउन सक्नु पऱ्यो नि। त्यो सङ्ख्या भनेको कति त 15-20 जनाको होला। भनिसकेपछि त मैले जोड्नु खोजेको प्रसङ्ग के हो भने उसको फिजिकल पार्ट, इमोसनल पार्ट, अनि त्यसपछि तपाईँको कग्निटिभ पार्टलाई जोडेर हामीले गऱ्यौँ भने अनि त्यो समेटिभ जुन चाहिँ बोर्ड एक्जाम भनेर ग्रेड, लेटर ग्रेड, त्यो लेटर ग्रेड पनि होइन। मैले त्यो त्यतिखेर कान्तिपुरमा आर्टिकल पनि लेखेको थिएँ लेटर ग्रेडको बारेमा कुरा गर्दा। सबैभन्दा ठुलो सरोकार राख्ने शिक्षक र विद्यार्थी, कुन चराको नाम हो लेटर ग्रेडिङ उहाँहरूलाई थाहा छैन। पोइन्ट वाइज हामीले मूल्याङ्कन गर्छौँ, त्यसमा लेटरको लेभल लगाएन हो। Real letter level, letter grading भन्नासाथ त यो समेटिभ फर्मेटिभ दुइटै जोड्नु पऱ्यो नि त होइन, दुइटै जोडेर क्यासमा हामी जान सक्नु पऱ्यो। अनि त्यो भनेको त सदियौँदेखि तपाईँको चाहिँ हिजोको चाहिँ के त भन्दा परीक्षामुखी हिसाबले जाँच लिनु भएको छ, परीक्षा गर्नुभएको छ। हामीले पनि त पहिलाको मेरो एज अ प्रिन्सिपल हेर्नुहुन्छ भने पढाएर कसरी बोर्डमा ल्याउने, 100मा 100 कसरी ल्याउने भन्ने मात्रै हुन्थ्यो। अब म अहिले कम्प्लिटली त्यो प्याराडाइम चेन्ज भयो। अहिले मैले नयाँ स्कुल गर्दाखेरि तेस्रो वर्षमा आइपुग्दा यो चाहिँ होइन है, फर्मेटिभ कुरा पनि लग्नुपर्छ भनेर अहिले मैले चाहिँ एप चेन्ज पाणिनीमा जुन I'm trying my level best होइन, किन भन्दा त्यो घोक्ने रोट लर्निङ लेक्चर मेथड मात्रै नभनिकन बच्चाको पार्टिसिपेसनलाई, उनीहरूको चाहिँ त्यो अडियो लेक्चर भन्छ नि त्यसलाई भिजुअलाइज कसरी गर्ने, अनि उनीहरूको चाहिँ सेयरिङ पार्टलाई कसरी गर्ने, यो सबै कुरा जोड्न खोजेको छ स्किल बेस्ड।
स्किल बेस्ड।
अनि त्यो खालले अगाडि बढ्दाखेरि अनि परिणामको कुरा आउने भयो। एट the and तपाईँले भनेको लाइफ स्किल, तपाईँले भनेको जीवन उपयोगीमा उसले विद्यालयको एक्सपोजरबाट मिनिमम उसको चाहिँ कम्पिटेन्सी लेभल हो, जे गर्ने गतिविधि होस् होइन। अहिले अब दुर्भाग्य भन्नुपर्छ, जस्तो विषयगत रूपमा अहिले यो गुणस्तर केन्द्र भन्छ नि शिक्षाको, यो साल निकालेको रिपोर्टमा चाहिँ सामुदायिक विद्यालयको more than 85% schools are not eligible, qualified बुझ्नुभयो नि, 15% मात्रै क्वालिफाइड छन् इन टर्म्स अफ तपाईँको टिचरहरूको क्वालिफिकेसन्सहरू। अब गाउँ दराजमा अब भनौँ न एसएलसी पास गरेकोले एसईको विद्यार्थीलाई पढाउने पनि होला, काहीँ पूर्वाधार पनि त्यस्तै छन्। अब आइटीको कुरा गर्ने रुखको तल पढाएर भएन होइन। अब यो विविध कारणले गर्दा 85 र उहाँहरूको जस्तो अहिले भनौँ न म्याथ र नेपालीमा गरे रहेछ। अब नेपालीमा 50% हाराहारीमा राम्रोसँग चाहिँ 5 क्लाससम्म, 5 क्लाससम्मको उहाँहरूले गर्नुभएको त्यो उनै छैन अरे कि हजुरको चाहिँ एउटा सेन्टेन्सै बनाउन सक्ने छैन। हामीले भन्ने गर्छौँ नि सामुदायिकमा नेपाली बलियो छ, यहाँ इङ्ग्लिसको नाममा बिगाडे भन्ने छ, त्यसो पनि होइन कि, किन भन्दा हामी त्यसमा अलिक बायस्ड भएर एनालाइसिस गरेका छौँ कि होइन।
राम्रो छ भन्ने,
त्यो भएको हुनाले जस्तो स्कुल लाइक आवर्स, हामी अब जस्तो संस्कृत, भागवत गीता अहिले जुन हामीले सुरु गरेका छौँ, यसले हाम्रा नानी बाबुहरूको नेपालीमा गरेको कन्ट्रिब्युसनको कुरा त सामुदायिकले पनि सिक्न सक्छन् नि। भनिसकेपछि भाषालाई समृद्ध बनाउने होइन, अनि हाम्रो चाहिँ के त भन्दा टेक्निकल सब्जेक्ट लाइक म्याथ साइन्सलाई यसलाई चाहिँ लजिकल, अलिकति बच्चाहरू लजिकल हुने, यसमा बढी एक्सपोजर पाउनलाई यसको प्र्याक्टिकल, यसको ल्याबसँग इन्टिग्रेट गर्ने, यी सबै कुराहरू भनेको के हो त भन्दा परिणामसँग जोडिने कुरा हो। त्यो नगरिकन हामीले अब जाँचकै भरमा यतिले पास गरे, यति फेल गरे, यतिले यो ग्रेड ल्याए भनेर भन्दा हिजो हामीले जुन पास फेलको कुरा गर्थ्यौँ है, यति पर्सेन्ट पास भयो फेल भन्छौँ, त्योभन्दा माथि उठेको चाहिँ देखिन्न होइन। अब त्यो नगरिकन ग्लोबल सिटिजन पनि बनाउन सकिन्न। हामीले त्यो परिवर्तन ल्याउनै पर्छ। हाम्रो मेन के त भन्दा हाम्रो जुन इन्टिग्रेटेड स्कुलमा जुन करिकुलम हामीले लागू गर्छौँ त्यसमा हामीले चाहिँ गर्न जरुरी छ।
विद्यालय तहमा जे कुरा सिकिएको हुन्छ त्यो लाइफमा प्रतिबिम्बित हुनु पर्यो।
हजुर, पर्यो प्रतिबिम्बित। जस्तो हामीले भनौँ न अहिले हामी स्टुडियोमा बसेका छौँ, यो भनौँ न घरको झ्याल ढोका के के कुरा गर्छौँ नि त, र रियलमा त हजुरको त फाउन्डेसन अनुसारको न घर बन्ने भयो।
हो।
फाउन्डेसन त देखिएको छैन, कसैले चर्चा गर्दैन, तर घर राम्रो बनाउने आर्किटेक्ट अथवा इन्जिनियरले त फाउन्डेसनमा कम्प्रोमाइज गर्यो भने त घर अब त्यस्तै हो कि स्कुल एजुकेसनलाई कम्प्रोमाइज गर्यो भने होला भोलि इन्जिनियर बन्ला, कोही डक्टर बन्ला, कोही केही बन्ला, ठुल्ठुलो पदमा गइकन ठुल्ठुलो दुर्नाम कमाउने पनि त छन् नि।
जे होस्, अहिले निजी विद्यालयहरूले चाहिँ अलिकति भ्यालु बेस्ड एजुकेसनलाई प्रायोरिटी दिएको पाइन्छ।
हजुर, त्यो दिनुपर्ने आवश्यकता पनि हो र त्यो गर्नै पर्छ।
जीवनमा एप्लिकेसन होस्, आफूले सिकेको कुराहरू जीवनमा एप्लिकेसन होस्।
हजुर
एउटा विद्यार्थी ऊ आफू एकदम इन्डिपेन्डेन्ट भएर आफ्ना चिजहरू सञ्चालनमा ल्याउन सकोस्, अरूमा चाहिँ निर्भर हुन नपरोस् भन्ने पनि त हो नि शिक्षाको खास कुरा भने त।
हजुर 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 हो हो
अब सर थोरै चाहिँ मैले सर चाहिँ यो एनप्याप्सन निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको निवर्तमान अध्यक्ष र अहिले प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। निजी विद्यालयलाई बाहिरबाट यति विधि ह्यामरिङ छ, सर यहाँ हुनुहुन्छ, सरको स्कुलमा सायद शिक्षकहरूले हाम्रो प्रिन्सिपल यस्तो र उस्तो भनिरह होला होइन।
छ
अनि हामीले सरकारी निकायका मान्छेहरू हामीसँग भेट्नुले पनि हाम्रो आलोचना नै गरेका छ, अभिभावकले पनि यसले महँगो फी लियो पैसा तिरेपछि त भन्ने खालको कुराकानी गरिराखेका हुन्छ। हामी कतैबाट पनि प्रशंसित छैन। एउटा मात्रै कुरा के भने हामीले परिणाम दिन सकेका छौँ, परिणाममुखी छौँ र भनिए जस्तो गुणस्तर प्राप्त गरेका छन्, त्यो हिसाबले हामी काममा छौँ। अब यति विधि बाहिरबाट ह्यामरिङ भएको छ र पनि हामी निजी क्षेत्रका विद्यालयहरूको सङ्गठन किन एउटै हुन नसकेका, किन हामी विभाजित भएका, के हाम्रा एजेन्डा फरक छन् र?
होइन, एउटा त एक किसिमको सहकार्य नभइकन त हाम्रो जुन बल हो, सङ्गठन भने त बल हो नि त, त्यो पावर ठाउँमा चाहिन्छ नि, त्यो चाहिँ पुग्दैन होइन। हामी विभाजित अथवा चाहिँ आफ्नो आफ्नो किसिमको कुरो गऱ्यौँ भने फेरि पोलिटिकल कुरो पनि होइन, यो व्यावसायिक कुरा हो। हिजो समयको माग अनुसार अब जस्तो निजीमा पनि विविधता छ नि त, अब निजी गुठीमा चल्ने स्कुलहरू छन्, संस्थागत हिसाबमा चल्ने छन् होइन, एनजिओले चलाएका छन्, यद्यपि सरकारी फन्ड नभइकन पनि निजी भनेर निजी स्रोत भनेर चलाएका छन्। अनि त्यसपछि हामी जस्तो जो व्यक्तिगत लगानी जोखिममा चलेका स्कुलहरू छन् भनिसकेपछि त्यो गुठी र निजीको बिचमा विवाद आएपछि नेसनल प्याप्सन र प्याप्सन भएको हो होइन। तर अब यहाँले भनेअनुसार समयको माग के हो भने अब अहिले हामीले त्यस्ता कुरालाई, गुठीको कुरालाई पनि हामीले इन्कर्पोरेट नगरिकन भएन।
यता हाम्रो चाहिँ लगानी भएको मान्छेले जोगी बन्नलाई लगानी गरेको छैन, रिटर्न उसले अपेक्षा गरेको छ भनिसकेपछि संसारमा फेरि हाम्रै छिमेकी अब एकदम समाजवादको अहिले चाहिँ बेसमा होइन, समाजवाद अथवा कम्युनिजमको बेसमा संसारको चाहिँ आर्थिक एउटा चाहिँ भनौँ न लिडिङ कन्ट्रीको रूपमा आएको चाइना, यद्यपि अहिले कोरोना भाइरस जस्तो भनौँ न यति ठुलो चाहिँ के त भन्दाखेरि प्रकोपमा पनि त्यसलाई च्यालेन्ज गर्न सक्ने होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने हैसियत पनि देखाउन खोजिरहेछ होइन।
नमुना समृद्धि।
अब त्यो अवस्थामा भएको देशमा लगभग 35% निजी स्कुलहरू छन्, 4 करोडभन्दा बढी विद्यार्थीहरू अहिले त्यहाँ अध्ययनरत छन् भनिसकेपछि इन्डियामै 29%। मोडालिटी फरक होला, मोडालिटीको हिसाबमा जस्तो तपाईँले इन्डियामा हेर्नुभयो भने ट्रस्ट मोडलमा चलेका छन्, तर शुल्कदेखि लिएर व्यवस्थापनमा स्कुलको अटोनोमी छ, सरकारले जग्गाहरू उपलब्ध गराइदिनेछ, त्यही सहकार्यता छ। त्यही अब जो चाइनामा हेर्नुभयो भने संसारको world expensive schools are existing होइन। भनिसकेपछि त कुरा के हो भन्दाखेरि नेपालको कन्टेक्स्टमा जुन अब स्वदेशी लगानी स्वदेशी पुँजी भन्छौँ नि, नेपालीहरूले गरेर अहिले जुन एक्सपर्टिज बनाएर इन्टरनेसनल प्रोग्रामहरू पनि नेपालमा चलाएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा दिन सक्छौँ है भनेर हामीले जस्तो अहिले तपाईँले म आफै आबद्ध भएको स्कुलमा हामीले के भन्छौँ, मल्टिपल इन्टेलिजेन्स भन्छौँ होइन, त्यसलाई इन्कर्पोरेट हुने गरेर हामीले चाहिँ क्लासरुम डाइनामिक्समा मिलाउने अथवा मल्टिपल इन्टेलिजेन्स भन्नासाथ हाम्रो के हावर्ड गार्डनरको कुरो सम्झिन्छौँ 90s को होइन। ऊभन्दा हामी चाहिँ फेरि हाम्रो फिलोसफीमा हाम्रो एजुकेसनमा हामी गयौँ भने तपाईँको महाभारत जुन अहिले हामीले पढाइरहेका छौँ भागवत गीता, त्यसभित्र तपाईँ जानुभयो भने पाँच पाण्डव भन्छन्। पाँच पाण्डव भनेको त्यो शब्दमै होइन तपाईँको के मल्टिपल इन्टेलिजेन्सको व्याख्या त हाम्रो त पहिल्यै तपाईँको उहिले भन्छ नि भनेपछि
होइन, मैले मात्रै उठान गर्न खोजेको कुरा के भन्दा यो निजी विद्यालयहरूको एउटै सङ्गठन बनाएर एजेन्डा चाहिँ फरक नभएपछि अब दुईटा चाहिँ नि यो प्रेसर ग्रुपहरू बनाइराख्नको के औचित्य छ?
होइन त्यसमा चाहिँ यस्तो छ, जस्तो गुठीको फिचर सहकारीको होला, अनि त्यसपछि निजी जो नितान्त निजी जोखिममा भएको त्यो राइट टु प्रोपर्टीको हिसाबले जुन डिफ्रेन्सेस छ नि, जसका कारणले नेसनल प्यासन भयो, त्यसलाई सम्बोधन गरेर तपाईँले यसलाई you call it federation भन्नुहोस्। हिजो शिक्षकहरू पनि त अलग अलग थिए, युनियन बनाएर अहिले काम गरिराख्नु भएको छ, अभिभावकहरूले त्यो प्रयास गरिराख्नु भएको छ भने हामी अलग बस्नुपर्छ भन्ने म त्यो मान्यताको मान्छे होइन। हामीले सकिन्छ एउटै नामबाट काम गरौँ जसमा गुठीदेखि लिएर हाम्रो डिफ्रेन्सेस नआउने किसिमले गर्नुपर्छ। सकिन्न एउटा हामीले फेडरेसनको रूपमा हाम्रा सङ्गठनको एक्जिस्टेन्सलाई राखेर पनि अगाडि बढ्न सकिन्छ, तर सहकार्यता नगरिकन अब हामी फरक छौँ भनेर जुङ्गाको लडाइँ हुन्छ नि, त्यो देखाएर को नेता बन्ने को बन्ने भन्नेले एउटा स्कुलको हिसाबमा चाहिँ तात्विक भिन्नता राख्छ जस्तो लाग्दैन। र
जस्तो अहिले निजी विद्यालय सञ्चालनका सन्दर्भमा पनि झन्झटिलो भयो, हामी कम्पनीमा पनि जानुपर्ने रे, अनि अब स्थानीय निकायमा पनि त्यही अनुसारको चाहिँ केही करहरू तिर्नुपर्ने भयो, अनि यो व्यवस्थापकीय कानुनी जुन उल्झन छ अनि त्यस्ता त्यस्ता कुराहरूमा अलिकति सहजीकरण गर्नको लागि पनि थोरै प्रेसराइज हुन जरुरी छ जस्तो लाग्छ।
छैन। अहिले जस्तो स्थानीय निकायले हेर्ने भनिसकेपछि मैले सुरुमा पनि भने अलिक फरक फरक कुराहरू जुन आइरहेको छ त्यसले गर्दा व्यवसायीले त के चाहन्छ भने हामी त तपाईँको लगानी गरेपछि रिजल्ट खोज्छ नि त, तपाईँको हामी चाहिँ अब अहिले लगानी गरौँ हेरौँला पछि भन्ने हुँदैन, एकदमै जागरुक भएर काम गर्नुपर्ने हुन्छ। अनि त्यो सरकारी प्रक्रिया झन्झटिलो हुने कुनै यो या त्यो नाममा गर्दाखेरि निजी क्षेत्र सर्भाइभ गर्न गाह्रो हुन्छ। अनि त्यो चाहिँ निजी मात्रै होइन अन्त पनि लागु हुन्छ, किनभने टोटल एडमिनिस्ट्रेसन नै गभर्नेन्सै के हुनु पऱ्यो भने रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो होइन।
डेफिनेटली।
अब त्यो हुनको लागि के भन्दा इफिसियन्सी आउनु पऱ्यो। हिजोको हामी खरदारदेखि टिप्पणी गर्दै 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 अनि तपाईँको चाहिँ प्रधानमन्त्री पुग्दासम्म पनि तपाईँको निर्णय नहुने जुन कल्चरबाट हामी आइरहेका छौँ नि, त्यो केन्द्रीकृत र युनिटेरी हजुरको सिस्टमबाट होइन। अब हामी चाहिँ यो अब एकदम डिभोल्युसन भनेर भनिरहेको छौँ, डिसेन्ट्रलाइजेसनले नपुगेर डिभोल्युसन होइन, निक्षेपीकरणमा हामी पुगेको भन्छौँ, सिद्धान्त त संविधानमा लेख्यौँ, तर व्यवहारमा फेरि अब मन्त्रालय पनि अङ्कुश लगाउन खोज्ने अनि माथि पनि केही नीति बनाऊ भन्ने, अनि अब ट्याक्सको हिसाबमा पनि तपाईँको यो जसरी हुन्छ यसलाई निचोड्ने नै हो भनेर आखिरी तपाईँको प्यारेन्ट्समै जाने पनि कुरा हो।
डिभोल्युसन।
कतिपय अब पर्चेसिङ क्यापेसिटीको कुरा हुन्छ, ठाउँ पिछेको तपाईँको भेरिएसन छ होइन। अहिले अब गाउँपालिकाहरूमा कुना काप्चामा पनि डिमान्डको हिसाबले प्राइभेट स्कुल्सहरू बढ्दैछन्, विस्तारित भइरहेका छन्। अब यो हिसाबले हेर्दाखेरि ठाउँ अनुसारको एउटा चाहिँ के त भन्दा स्वायत्तता पनि आउनु पर्यो र एउटा संविधान अनुसारको एउटा नियम कानुन पनि बन्नु पर्यो। र यसमा चाहिँ के त भन्दाखेरि धेरै तपाईँको चाहिँ एकले अर्कालाई खिचतानी गरेर तपाईँले 5 वर्ष अन्यलमा पर्नु भनेको त 5 वर्ष पछाडि धकेल्नु पनि त हो नि होइन, शिक्षालाई धकेल्नु पनि हो र एउटा टोटल तपाईँको जेनेरेसनलाई अपाङ्ग बनाउने कुरो पनि हुन्छ क्या। यो हेर्दाखेरि सानो देखिन्छ, त्यो भएको हुनाले क्लियर भएर जसरी अब दुई तिहाईको सरकार एउटा स्टेबल गभर्मेन्ट भनेको छ, स्टेबल एजुकेसन नभइकन यो भयभरको सुखी नेपाली समृद्ध नेपाललाई काँध थेक्ने जेनेरेसनलाई अपाङ्ग बनाइकन अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यो भावनाले शिक्षामा धेरै क्लियर भिजन आउन जरुरी छ र हामीले यस्तो कुरालाई फेरि पनि कन्फ्युजनमा राख्यौँ र फेरि पनि हिजोकै ब्युरोक्रेसी, हिजोकै कहाँ अङ्कुश लगाउन सकिन्छ, कहाँ अप्ठ्यारो पार्न सकिन्छ भन्ने भन्दा पनि कहाँ गभर्नेन्स भने त आधुनिक गभर्नेन्स भने त कहाँ फेसिलिटेट गर्न सकिन्छ, उद्यमीलाई कसरी अगाडि बढाउन सकिन्छ, इन्टरप्रेन्योरसिपलाई कसरी इन्करेज गर्ने, होइन, गर्नलाई पो रोक्नु पर्यो त, गर्छु भन्नेलाई कसरी अगाडि बढाउने भन्ने खालको मेकानिजम चाहिँ बनाउन जरुरी छ।
अब अलिक जेनरल टु पर्टिकुलर आउन चाहेँ म। सरले यो धेरै ऊर्जा खर्चिनु भयो शिक्षा क्षेत्रमा, निजी क्षेत्रको शिक्षाका लागि सरको योगदान होइन उल्लेखनीय छ, अविस्मरणीय छ। सर धेरै खट्नु भएको छ, लाग्नु भएको छ, शुभकामना पनि छ। सरले पाणिनी एजुकेसन नेटवर्क त्यहाँको सर संस्थापक प्रिन्सिपल।
हजुर हजुर
अब यो धेरै अनुभव पछाडि खोलिएको स्कुल, यसका बारेमा आम विद्यार्थी अभिभावक हाम्रो यो क्षेत्रमा बसोबास गर्ने सबै मान्छेले बुझ्ने गरी सरले यो पाणिनी एजुकेसन नेटवर्क के हो र अन्य विद्यालयहरूभन्दा सरहरूले चाहिँ नि फरक कुन अर्थमा गराउन खोज्नु भएको छ भन्ने विषयमा बताइदिउँ न।
हजुर। अब यो हाम्रो विद्यार्थीहरूको अब यद्यपि तपाईँको एउटा हामीले छुटाउनै नहुने प्रसङ्ग के छ भने जस्तो अहिले 18 लाख नानी बाबुहरू सरकारी आँकडा अनुसार एकमा भर्ना भएकोमा एसईमा जात दिने भनेर सङ्ख्या भन्नु भने अब 4-5 लाखले दिन्छन्। यो एभरेजमा वर्षौँदेखि भइरहेको छ। ड्रप आउट्स हेर्ने हो भने अब 15 लाख बाटोमा हराएका छन्। अझ 5 देखि 8% चाहिँ स्कुलको अनुहारै नदेख्ने छन्। अब यो विषय एउटा अभियान बन्न सक्नुपर्छ। संविधानमा कोरा रूपमा अक्षरमा फन्डामेन्टल राइट्स भयो, बच्चाले पढ्नै पर्छ, स्कुलको मुख देख्नै पर्छ भनेर मात्रै पुगेन। कम्तीमा स्कुल एजुकेसन उसको नैसर्गिक अधिकार हो, नभए हामी ढुङ्गे युगको व्यवस्थापन ढुङ्गे युगको गर्ने अनि 21औँ शताब्दीमा हामी चाहिँ आधुनिक गभर्नेन्स हौँ भनेर यत्रो आन्दोलन गरेर आएको भन्नुको कुनै तुक छैन। त्यो एउटा चाहिँ अभियान बन्नुपर्छ। निजीले के गर्न सक्छ त्यसमा हामी छौँ। जहाँसम्म अब विद्यार्थीहरूले एउटा अन्तिम परीक्षामा भन्छ नि त्यो के अरे तपाईँको चाहिँ test of pudding is eating भन्छ। तपाईँले जति राम्रो गोल गर्नुभयो भने आखिरी गोल पोस्टमा गएर खुट्टा मड्काउनु भयो भने त काम लागेन, गोल गर्ने भन्छ नि। अब हामीले यो बोर्ड एक्जामहरूमा कोरोना भाइरसको कारणले विश्वव्यापी प्रकोपले गर्दा नेपालमा पनि छुट्याउनु पर्यो, किनभने पढाइ जस्तो कुरा डे फर्स्टमा एकाडेमिक इयरको डे फर्स्टमै सालभरि के हुन्छ भन्ने कुरा निर्क्योल गरेर हामी सुरु गर्छौँ एकाडेमिक इयर। अब अहिले चाहिँ 10-15 दिन महिना दिन तलमाथि परेको छ, विद्यार्थी भाइ बहिनीहरूलाई अप्ठ्यारो भएकै होला। तर पनि के हो त भन्दाखेरि नेपालीहरूले यस्तो विषम परिस्थितिमा धेरैचोटि वीर गोर्खादेखि लिएर धेरै ठाउँमा प्रमाणित गरेको इतिहास छ। यस्तो बेलामा हामीले चाहिँ चुनौतीमा झन् काम गरेर देखाउनुपर्छ र विद्यार्थी जीवन भनेकै एउटा हिरोइक जीवन हो कि प्रत्येक कुरामा हिरो बन्ने अवसर पनि छ र वास्तवमा परीक्षामा अब्बल भएर अब्बल एउटा चाहिँ के त भन्दाखेरि ग्रेड बनाउनुहोस् भन्ने मेरो चाहिँ शुभकामना छ।
जाँदा जाँदै अन्तमा सरले अभिभावकलाई, विद्यार्थीलाई, आफ्ना भाइ साथीहरूलाई भन्नै पर्ने केही छन् भने संक्षेपमा बताइदिनुपर्छ।
अब अभिभावकको हकमा जुन अहिले हामीले पाणिनीमा पनि एउटा अभियान चलाएका छौँ, जस्तो घरमा आम अभिभावकको चाहे पढे लेखेका हुन् चाहे जे होस्, हाम्रो एउटा अपेक्षा हुन्छ, त्यो अपेक्षा नानी बाबुमा लाद्ने प्रयास गर्छौँ। त्यो भनेको के हो भने मल्टिपल इन्टेलिजेन्सको हिसाबले हामीले हेऱ्यौँ भने प्रत्येक मानिसमा फरक इन्टेलिजेन्स हुन्छ। हाम्रो चाहिँ जुन कुरा भागवत गीताको मैले पाण्डवको कुरा गरेँ, त्यो चाहिँ भइसकेपछि बोल्नै नजान्ने मान्छे होइन तपाईँको राम्रो व्यापारी बन्न सक्ने हैसियत राख्छ होइन, राम्रो तपाईँको चाहिँ के त भन्दा के अरे व्यापार, अब भनौँ न व्यापारको हिसाब किताब गर्न नसक्ने मान्छे राम्रो खेलाडी बन्न सक्ला, राम्रो क्यालकुलेसन गर्न सक्ला। त्यो विविध पक्षहरू भएको हुनाले एउटै पक्षबाट तेरो यो पुगेन, जस्तो कोहीको ल्याङ्ग्वेजमा राम्रो होला, कसैको चाहिँ म्याथमा राम्रो होला, किन यहाँ भएन, यहाँ किन भएन भन्ने भन्दा पनि हामी किन भएनबाट सुरु गर्छौँ। घरमा बच्चाहरूलाई मोटिभेट नगरिकन हाम्रो उमेरमा एउटा एकदमै म्याच्योर्ड मान्छेहरूलाई त तपाईँको टनिक भन्छौँ नि हामीले, टनिक जस्तो इन्करेजमेन्ट भयो, अलिकति इन्सपिरेसन भयो भने गरौँ गरौँ लाग्छ नि त। किन भन्दा सफलता भनेको उत्साह उमङ्गमा गर्ने हो। नानी बाबुलाई प्रशस्त ऊर्जा, प्रशस्त उत्साह, प्रशस्त उमङ्ग, प्रशस्त सकारात्मक कुराले भरिपूर्ण वातावरण चाहिँ घरमा बनाउनुपर्छ। उसले गरेको राम्रो पक्षलाई समात्नुपर्छ, राम्रो पक्षबाट उसलाई हामीले चाहिँ काउन्सिलिङ गर्न सक्यौँ भने अरू पक्षमा पनि बलियो हुँदै जाने भएको हुनाले घरको वातावरण चाहिँ ल तेरो त यो पनि खतम यो पनि खतम भनेर आज भन्यो भोलि भन्यो हो झन् थेत्तरो भन्छौँ नि हामी नेपाली, थेत्तरो बनाउने होइन कि उसलाई चाहिँ जहाँ पनि ऊर्जावान र जहाँ पनि एम्बिसियस र जहाँ पनि हजुरको सकारात्मक सोचको धनी बनाउने भएको हुनाले घरमा त्यो वातावरण बन्न जरुरी छ। अभिभावकज्यूहरूले एकदमै ख्याल राख्नु होला, किनभने तपाईँहरूको नानी अद्भुत हुनुहुन्छ, अद्भुत हुनुहुन्छ भन्ने बेला मान्यता राख्नुहोस् र कुन कुरामा हुनुहुन्छ तपाईँले इन्करेज गरेपछि हुन्छ। यो चाहिँ उहाँहरूलाई मेरो एकदम शुभकामना छ। नानी बाबुहरूलाई यतिखेर एउटा के भने आफ्नो ऊर्जा प्रमाणित गर्ने बेला आएको छ। एकदम यो अन्तिम परीक्षाको पूर्ण सफलताको कामना गर्दछु।
अब कर्ण सर, समय र संवादका लागि लाइफ ओके नेपाल टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर, मेरो पनि एकदम हजुरप्रति आभार प्रकट गर्छु। एउटा अवसर दिनुभयो, फेरि शिक्षालाई नजिकबाट बुझेको मान्छेले यो चाहिँ बहसलाई अगाडि बढाउनु भएको छ। हजुर फेरि मैले अभियान जस्तो पनि देखेँ र अब भित्रबाट बुझ्नु भएको छ। अवश्य पनि अहिलेको यो मिडिया IT भनेको क्याच हो, हाम्रो ह्युमन उसको चाहिँ ठुलो एउटा अस्त्र हो भनौँ न। यो माध्यमबाट अब हाम्रो टेलिभिजनको भ्युवर्सहरूलाई सबैलाई यो एरियामै भएको हुनाले पनि म एकदमै यहाँप्रति आभार प्रकट गर्छु र यो अभियानमा हामीले गर्न सक्ने कुरामा म सहकार्यको लागि पनि म अनुरोध गर्छु।
आभारी छु सर, धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ कर्णबहादुर शाही सरसँग। उहाँ पाणिनी एजुकेसन नेटवर्कका संस्थापक प्रिन्सिपल हुनुहुन्छ र निजी तथा आवासीय राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसनका निवर्तमान अध्यक्ष र हालका चाहिँ नि प्रमुख सल्लाहकार हुनुहुन्छ। निजी क्षेत्रको स्कुलहरूलाई नजिकबाट बुझेको व्यक्तित्व, अहोरात्र शिक्षा क्षेत्रमा खटेको, विद्यार्थी र अभिभावकहरूको बिचमा दिनचर्या बिताइरहेका व्यक्तित्व। दर्शकवृन्द, आगामी श्रृङ्खलामा हामी अर्को विशेष व्यक्तित्वका साथ उपस्थित रहनेछौँ। यहाँको समय राम्रो रहोस्, सप्ताह राम्रो रहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त, शुभरात्रि।